नमस्कार, विश्वभरबाट हेरिरहनुभएका सम्पूर्णले भिडियोलाई एकदम सेयर गरिदिनु होला। आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको पेशी तोकिएको छ। पेशीसँगै आज चाहिँ काङ्ग्रेसकै नेता हुनहार यो देशको आवाज बोल्ने, पार्टीभन्दा देश माथि भनेर उच्च विचारका साथ हिँड्ने सुनिल शर्माले चाहिँ उनलाई भेट गरेका छन् र सुनिल शर्माले बाहिर आएर रवि लामिछानेलाई छोड्न पर्ने धारणा राखेका छन्। यदि रवि लामिछाने यो राज्यले भाग्छ भन्ने डर मानेको छ भने म ल्याप्चे लगाएरै भए पनि रवि लामिछानेलाई बाहिर निकाल्न चाहन्छु र यदि रवि लामिछानेले चाहिँ अब त्यो अदालतले जबसम्म चाहिँ दोषी या त केही न कुनै पनि फैसला गर्दैन तबसम्म त्यो पैसा रवि लामिछानेको जति तोकिएको छ त्यो तिर्नलाई पनि मद्दत गर्छु भनेर भनिरहेका छन्। अब काङ्ग्रेसले नै फसाएको व्यक्ति रवि लामिछाने, तर काङ्ग्रेसभित्रै पनि राम्रा व्यक्तिहरू र राम्रा नेताहरू छन् भन्ने उदाहरण चाहिँ सुनिल शर्मालाई हामीले हेर्न सक्छौँ। सुनिल शर्मा देशको बारेमा बोल्ने र देशलाई चाहिने नेता हुन् भन्दाखेरि फरक नपर्ला। आज चाहिँ पेशी तोकिएको छ रवि लामिछानेको। रवि लामिछानेलाई आज पनि कुनै न कुनै बहानाबाट चाहिँ छोडिएन, अझै पनि लम्ब्याउने कुरा चल्यो भने चाहिँ अब चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थनहरू र कार्यकर्ताहरूले चाहिँ सोच्नै पर्ने बाध्य हुनुपर्नेछ, किनकि सिधा औँलाले घिउ निक्लिएन भनेपछि बाङ्गो बनाउनु पर्छ भन्ने यो उदाहरण यो सरकारले पनि देखाउँदैछ। त्यो भएको कारणले आफ्नो तरिकाले अब चाहिँ आवाज उठाउनु पर्ने देखियो। मतलब आन्दोलनै गरेर भए पनि रवि लामिछानेको आवाजलाई चर्को बनाउने जस्तो समर्थनहरूले भनिरहेका छन्। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हस्।